छिटो छिटो।
दादा, यहाँ त घाँस काट्ने भने मार्छ त, चिचिरो आएछ। मालिकले मारि सदाले यहाँ देख्यो भने त, घाँस चोरेको देख्यो भने त।
तेरो मालिकलाई नि घाँस काट्दा देखेर नि।
आइज। यहाँ हेर त, यहाँ बोट पर्दा मलाई त अलिकति आउँदैन कि।
बित्थामा कसरी 10 पास गरिस मुर्दा? के आइकर अङ्कर। आहा, यो त कस्तो अलिक नराम्रो पो रहेछ त स्पेलिङ त भतिज। कृपयायहाँ घाँस काट्न मनाइ छ, यदि घाँस काटेमा जरिमाना 5000 तिर्ने छ। 5000 छ?
छैन दादा मेरोमा।
त्यही कारण चुपचाप घाँस काट। अहिले घाँस काटेको देख्यो भने मालिकले नि हाम्रो मुन्टो काट्छ, त्यसैले छिटो काट्नुपर्छ। ए, मेरोमा बुद्धि आयो भने।
के दादा?
यहाँले चाहिँ सिक्यो नि हाटै।
किन फ्याँकेको सिकल चाहिँ? केले काट्छ सिकलले फ्याँकेर? सिकल फ्याँकेर चाहिँ तेरो निधारले काट्छ कि तेरो दाँतले काट्छ?
यो बोर्डमा के लेखेको छ? कृपयायहाँ घाँस काट्न मनाइ छ, यदि घाँस काटिहाल्यो भने जरिमाना 5000 छ। तर घाँस काट्ने नै 5000 हो नि त, होइन? हो कि होइन? तर उखाल्नेलाई त होइन नि त। हामी घाँस उखाल्नेलाई त कहाँ जरिवाना लेखेको छ त? उखाल्नु पर्दैन, हेर्छ, उखालिहाल्नु। यहाँ भित्ताबाट सुरु गर्नुपर्छ है।
दादाको बुद्धि त महान।
उखाल्नेलाई झन् 10,000 पो छ है।
के सिक्नु पर्ने मान्छेले झन् त्यहाँनिर के को 10,000? कहाँको 10,000? ला 10,000 उखाल्छु न।
के चाहिँ गरे? मैले के गरेको छुइनँ।
के उखालेको 10,000 अन्त? कहाँको 10,000?
ओ भाइ, ओ।
ए।
10,000 पो छ है उखालेको। 10,000 तिर्नु मन छ कि सुरु सुरु जाने हो? त्यो घाँस त्यहीँ छोड।
होइन, गरिदिएको दाजु यो त मैले।
हामीले गरेको।
अर्काको बारी बारी आउँदै घाँसहरू चोर्नु लाज लाग्दैन तँहरूलाई? यस्ता मान्छेले किन गाई बाख्रा पाल्नु हौ? घाँस काटेर दिनु नसक्नेहरूले। ए, तँ त सुतिबस्छस् खेतमा तिनीहरूलाई। यिनीहरू अब यो हुँदा हुँदा बोट टाल्दाखेरि पनि मान्छेले बथान छोडिसक्यो नि हौ। घाँस काट्नु भएर चाहिँ उखाल्दा चाहिँ हुन्छ अरे। योहरू त कसको छोराछोरी नि, मलाई समाजको कुरा नराखी भन्छ अब।